देशमा भइरहेको इलेक्सन इपिसेन्टर मानिएको झापा क्षेत्र नम्बर 5 को सुरक्षा व्यवस्थाले अत्यन्तै कडा पारिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका नेता बालेन शाह बीचको मुख्य प्रतिस्पर्धा कारण यो क्षेत्रमा सुरक्षा दृष्टिले अत्यन्तै संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाली सेनाले संवेदनशीलतालाई बिहानदेखि नै दिउँसो र साँझ मध्यरातिसम्म नै सुरक्षा निकायसँग समन्वय गरी आक्रामक रूपमा सुरक्षा परिचालन गरिएको छ, गस्ती गरिरहेका छन्। निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन नेपाली सेना स्थापना गरिएको छनौट टोली खटाइएको छ। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली सेनाले विशेष सुरक्षा रणनीति लागू गरिएको छ। दमक 8 स्थित सभागृहमा कम्पनी अपरेटिङ बेस COB स्थापना गरी माघ 21 गतेदेखि नै सुरक्षा व्यवस्थापन कडा पारिएको हो। 4 अली स्थित अरिदमन गणको सेनानी सुरेन्द्र योगिन कमान्डमा सञ्चालन भएको हो। COB अन्तर्गत दमक, गोर्दहा, तोपगाछी र गौरीगञ्जमा 4वटा प्लाटुन अपरेटिङ बेस COB स्थापना गरिएको हो। क्षेत्र नम्बर 5 को सुरक्षामा लागि 250 भन्दा बढी सेना खटाइएको छ भन्ने प्रत्येक र POBमा 35 जनाको दरले फौज परिचालन गरिएको हो। COB परिचालन र 4वटा POBमा बम डिस्पोजल टोली तैनात गरिएको छ। जुनसुकै बेला परिचालन हुने गरी टोली तयार गरिएको अवस्थामा राखिएको सुरक्षा अधिकारीहरूले बताइएको छ। विद्यालय स्तरमै माइन रिसिङ र एक्विजिसन कक्षा सञ्चालन गर्दै विद्यार्थीहरूलाई शङ्कास्पद वस्तुबारे पनि सचेतना दिएको छ। झापा 5मा सेनाले 4 अड्डा र बख्तरबन्द गाडी परिचालन गरिएको छ र डे नाइट पेट्रोलिङ र मेकानाइजिङ गस्ती फ्ल्याग मार्च 1 र महिना अघि नैदेखि नै सञ्चालन भइरहेको छ। दमक 8मा 15 कट्ठा क्षेत्रमा हेलिप्याङ निर्माण गरी हवाई रेकिङ निगरानीको लागि बढाइएको छ। हालै सेनाको LLC helicopter अवतरण गरी विभिन्न क्षेत्रमा हवाई निगरानी गरिएको छ, बढाइसकेको छ। झापा 5 का 61 मतदान स्थलमा सङ्कलित र मतपेटिका दमक स्थित निर्वाचन अधिकृतको कार्यालयमा ल्याई गन गरिएको छ। सेनाले मतदान केन्द्रभित्र प्रवेश नगरे तर तेस्रो घेरामा रहेको सुरक्षा दिने स्पष्ट पारिएको छ। मतपेटिका ढुवानीका र बेला स्केटिङ र पिकिङ मात्र गर्ने, मतपेटिका नछुने नीति अपनाइएको छ। निर्वाचन बिथोल्ने प्रयास भएमा सुरक्षा र कार्यविधि अनुसार 1 इन्च तल माथि नगरी कारवाही गरेन चेतावनी दिएको छ। उता हिमाली जिल्लामा डोल्पामा पनि प्रतिनिधिसभा निर्वाचनलाई लक्षित गर्दै विशेष सुरक्षा रणनीति लागू गरिएको छ। सङ्ग्राम सन्दर्भमा गुल्मका र गुलपति हरिश शाहीका अनुसार जिल्लाभर हवाई गस्ती सञ्चालन गरिएको छ। माथिल्लो डोल्पामा सेनाको हेलिकप्टर मार्फत गस्ती गर्नुको साथै बिरामी परेका निर्वाचन र कर्मचारी सुरक्षाकर्मीको उद्धार समेत गरिएको छ। जिल्ला प्रशासन कार्यका अनुसार नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार संयम र गस्ती निगरानी गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी मतदातालाई ढुक्क भएर मतदान आग्रह गर्न आग्रह गरिएको छ। चुनाव शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा निकायहरूलाई उच्च सतर्कतामा रहेका छन्। अब।